लाई उनी प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि सालोम तपाईहरुलाई। अनि यो मिडल इस्टको डहरको महलमा तपाईहरुको यस्तो हँसिलो खुसिलो अनुहार देख्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। तपाईहरुको उपस्थितिलाई पनि देखेर म एकदमै खुसी छु। प्रभुलाई महिमा भएको होस्। अनि आज धेरै पछि फेरि पनि तपाईहरुको माझमा यसरी प्रभुको वचनलाई ल्याउन पाउँदा म एकदमै खुसी छु। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो अङ्कललाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँले यो अवसर मलाई दिनुभएको छ। अनि तपाईहरुको माझमा अनि धेरै लामो समय त म बोल्दिनँ, थोरै छोटो समय बोल्छु। अनि प्रभुको वचनको प्रार्थना गरिदिनु हुने हाम्रो आन्टीलाई प्रभुले आशिष गर्नुभएको होस्। अनि यो समय हामी परमप्रभुको उपस्थितिमा छौँ। अनि तपाईहरुको आफ्नो व्यस्तता कामलाई राखेर यसरी यो सुन्दर साँझको समय, कति ठाउँ राति होला, कति ठाउँ उज्यालै हुँदै होला, कति ठाउँ रात पर्न आँट्या होला। अनि हामी विभिन्न ठाउँहरूबाट, विभिन्न जग्गाहरूबाट एउटा माध्यमद्वारा, अनलाइनको माध्यमबाट विगतका केही महिना वर्षदेखि हामी यसरी सेवकाई गर्दै आइरहेका छौँ। अनि प्रभुले हामीलाई एकदमै आशिष गरिराख्नु भएको छ। प्रभुको आत्मिकी जीवनमा हामी अघि बढिरहेका छौँ। धेरै कुराहरू हामीले यहाँबाट सिक्ने, एकअर्कालाई सिक्ने, सिकाउने मौका अवसरहरू पाइरहेका छौँ है। अनि खासै त्यति मजाले वचनलाई त यस्तो उयो गरेर बोल्न त म सक्दिनँ। तपाईँहरू मभन्दा अझै धेरै जान्ने बुझ्ने हुनुहुन्छ, धेरै उयो गर्नुभएको अनि प्रभुमा अनुभव लिनुभएको, बाइबल कलेजहरू गर्नुभएको होला। अनि तर प्रभुको वचन चाहिँ है, अनि उहाँको उपस्थितिमा रहेर अनि थोरै म बोल्नेछु। अनि यही सेरोमा धेरै समय म लिने छैन, थोरै समय प्रभुको वचनमा हामी रहनेछौँ। अनि आजको वचन चाहिँ म यसो हेर्दै थिएँ, अनि अङ्कलले मलाई अस्ति नै कल गर्नुभएको थियो। अनि बाबु मन्डेको के छ भन्नुभएको थियो। यो समय चाहिँ अलिकति मेरो पनि ठिक ठिकै छ, किनभने यहाँको रमदानले गर्दा ड्युटी टाइम थोरै सर्ट भएको कारणले गर्दाखेरि छोटिएर अलिक छिटै म आइपुग्छु। नभए चाहिँ म अङ्कललाई लगभग मन्डेमा चाहिँ अङ्कल म भ्याउँदिनँ है सेवाकाई आउन पनि भन्ने मान्छे। प्रभुलाई महिमा भएको होस्। हामी उहाँको उपस्थितिमा छौँ। अनि तपाईँहरूको प्रत्येकको जीवनमा, तपाईँहरूको रुममा, तपाईँहरूको कोठाहरूमा, घरहरूमा प्रभुको उपस्थिति यो समय छ। अनि वचन हेर्दै गर्दाखेरि मैले एपिसीको पुस्तकबाट तपाईँहरूको माझमा वचनलाई लिएर आएको छु है। अनि हेर्दै थिएँ, अनि आज हाम्रो जीवन हामी कसरी यापन गरिरहेको छौँ, हामी कसरी जिरहेको छौँ है भन्ने कुराहरूमा एपिसी 4 अध्यायको 17 पदमा यहाँ यसरी लेखिएको छ, ज्योतिको सन्तान भई जिउनु भनेर हामी शीर्षक पाउँछौँ। आज ज्योतिको सन्तान है, आज तपाईँहरूले सुनिराख्नु भएको होला। अनि संसारको ज्योति है, अनि आज प्रभु येशू ख्रीष्टलाई हामी चिन्छौँ भने आज संसारको ज्योति भनेर चिन्छौँ हामी है। संसारमा एउटा असल कुरा फैलाउने है, ज्योतिको सन्तान भनेर हामी आफूले हामीलाई चिन्छौँ। तर हाम्रो जीवन चाहिँ आज ज्योतिको सन्तान भएर हामी जिरहेको छौँ कि छैन भन्ने कुराहरू आउँछ। हाम्रो जीवन चाहिँ के रिफ्लेक्ट गरिरहेको छ हाम्रो जीवन आज, हाम्रो जीवनबाट चाहिँ हामीले के कुराहरू चाहिँ आज संसारले देख्दैछ त है। ज्योतिको सन्तान त हौँ, अनि तपाईँहरूले बाइबलमा पाउनुहुन्छ जस्तो रुख छ त्यस्तै फल आउँछ है। असल रुखले खराब फल कहिले फलाउँदैन, न खराब रुखले असल फल फलाउँछ। हामीले सुनिरहेको वचन, पढिरहेको पद है। तर आज हामी पनि त एउटा ज्योतिको सन्तान भएर बाइबलले भन्छ भने आज हाम्रो जीवन चाहिँ हामी कसरी जिरहेको छौँ, हाम्रो जीवनबाट ज्योति साँच्चैकै चम्किरहेको छ? संसारले के हाम्रो जीवनबाट ज्योति देखिरहेको छ त? आज हाम्रो जीवनबाट के प्रभुको महिमाका कुराहरू संसारले देखिरहेको छ? के शनिबारको दिन सङ्गतिमा मात्र, सेवाकाईमा मात्र है, अनि अलिकति अरूभन्दा पनि अनि अलि यसो सिनियर पास्टर बाहरू, अलिकति चर्चको यसो सिनियर व्यक्तिहरूको सामु मात्र, अनि हाम्रो जीवन हामी कसरी जिरहेको छौँ साथीभाइको माझमा, है। कोहीले नचिनेको ठाउँमा, एकान्त ठाउँमा, ल तपाईँ आज पुग्नुभयो अरे साउदी अरेबिया छौँ, म युएई छु, यहाँ मलाई कसले चिन्छ अरू है? म कुन ब्याकग्राउन्डबाट आएको, मेरो परिवार के हो, कसो हो, कसैले चिन्छ त?
त के खाने त?
त्यो अवस्थामा चाहिँ हामीले हाम्रो जीवनलाई साँच्ची नै ज्योतिको सन्तान भनेर चिनाइरहेको छौँ त संसारलाई?
भात छ, भात बसाल्नु दाइलाई पेट्रोल निकाल्दै भन्दैछ त रिजानको।
यहाँ यसरी भन्छ है, अब म यो जोड दिएर प्रभुमा भन्दछु कि, प्रभुमा गवाही दिँदैछु कि अन्य जातिहरू जसरी तिमीहरूका विचारको व्यर्थतामा जिउँछन्, तिनीहरूका विचारका व्यर्थतामा जिउँछन्, त्यसरी नै तिमीहरू अबदेखि नजियो।
तिमीहरूको प्रोजेक्ट गरेला भन्। 3 बजी बताइदियो।
लाइब्रेरीमा गएर निकाल्नु निकाल्नु।
आज हाम्रो है
त्यहाँ फ्रीमा निकाल्दै न त म यहीँ बनाइवरी अहिले लिएर गएर त्यही मात्रै एकछिन
जीवन चाहिँ हामीले कसरी जिरहेको छौँ? यहाँनिर संसारका व्यक्तिहरूले व्यर्थताको जीवन जिउँछन्। उनीहरूको उद्देश्य के छ भन्दा त है, खाने, पैसा कमाउने, मोज मस्ती गर्ने, दुई दिनको जिन्दगी त हो नि, के छ र हामीले जिउन, ए आज छ भोलि छैन, यही उमेर हो हामीले मोज गर्नुपर्ने, रमाइलो गर्नुपर्ने, घुम्नुपर्ने, डुल्नुपर्ने है, त्यो कुराहरू गर्छन्। अनि यहाँ चाहिँ भन्छ त्यो कुराहरूबाट चाहिँ अब उसो नजेऊ, तिमीहरूको हृदयको कठोरताले ल्याएको, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। आज यो चाहिँ यहाँनिर के भन्छ भने संसारका व्यक्तिहरू चाहिँ यो जीवन जिरहेको छन् भनेर भन्छ। यसो आफ्नो जीवनलाई एकचोटि आफूले आफूलाई निहालेर यसो हेरौँ है, आज त्यो जीवन आज मैले पनि जिरहेको छु कि भनेर आज तपाईँले एकचोटि निहाल्नुहोस् आफूले आफूलाई है। हामी आज त्यो अवस्थामा त पुग्दै छैन। आज डाँडामा बसालिएको सहर किन चाहिँ हामीलाई भन्छ? आज क्रिस्चियनलाई डाँडामा बसालिएको सहर है, सामदानमाथिको बत्ती, आज हामीले उज्यालो छरिरहेको छौँ। आफूले आफूलाई सोच्ने कुरा, सोध्ने कुरा। आज हामी मानिस छौँ, हामी मानिसको रूपमा छौँ अहिले है। हामीले नगरौँ भन्दा भन्दै पनि कतिपटक त हामी चिप्लिन्छौँ। त्यो त तपाईँ या होस् जोही पनि होस्, गर्दै गर्दा गर्दै जाँदा गर्दै जाँदाखेरि कति कुराहरू उयो हुन्छ है, मिस्टेक भइ पठाउँछ, गल्ती गरी पठाउँछौँ होला है, झुट बोली पठाउँछौँ होला, बाध्यता पर्छ कति कुराहरूमा त है। अब नबोलौँ भने मलाई टक्क यो बोल्दै गर्दा हाम्रो पास्टरबाले भन्नुभएको एकचोटि कुरा याद आयो है। अनि उहाँले भन्नुहुन्थ्यो हामी अब व्यापार बिजनेस गर्दै गर्दाखेरि अब झुट कसरी नबोल्नु त, अलिकति कमाइ गर्नलाई नै हो, के उयो गर्नलाई नै हो। अब मैले जतिमा किनेको त्यतिमा बेचेँ भने त मैले त्यत्रो मेहनत गरेको दुःख गरेको के भयो र होइन। त्यसलाई अलिकति होइन यसलाई यति परेको यतिमा लिएको भनेर अलिकति उयो गरेर त भन्नै पर्यो, राम्रो त देखाउनै पर्यो त्यसको बारेमा। अनि भनेर त्यसको बारेमा त्यो चाहिँ झुट हो कि होइन भनेर पास्टरबाले एकचोटि हामीलाई सुनाउनु भएको थियो होइन। अनि कति कुराहरूमा चाहिँ हामीले बोल्न बाध्यतै पर्छ होइन। हामी संसारमा छौँ, संसारमा जिराख्नुपर्छ होइन। अनि बाँच्नको लागि हामीले काम गर्नुपर्छ। हाम्रो व्यवहारहरू छ, विभिन्न आफआफ्नो तरिकाको तपाईँहरूको व्यवहार छ, हाम्रो व्यवहार छ। तर त्यो कुराहरूलाई होइन, तर हाम्रो जिआईमा आज परमप्रभुको झलक छ कि छैन? हामी चाहिँ आज यसरी परबाट हेर्दाखेरि तपाईँहरूको बोली वचनमा, चालढालमा यो चाहिँ क्रिस्चियन हो है, म त क्रिस्चियन हो भन्दाखेरि ला तँ त क्रिस्चियन हो र, ए नि म त अनि यत्रो भइसकिसकेको थाहा नै थिएन त, त क्रिस्चियन जस्तै छैनस् त भन्ने वातावरणहरू बाप सिर्जना भइरहेको छ कि है। बोल्दै गर्दा हामीले कसैसँग कुराकानीहरू गर्दै गर्दा, कन्भर्सेसन गर्दै गर्दा, ओहो तपाईँ त क्रिस्चियन पो हो कि क्या हो है, क्रिस्चियनहरू पो यस्तो हुन्छ नि त, नम्र है, सहयोगी भावना भएकाहरू, कोमल दिलका।
त्यो हो क्या एउटा ज्योतिको सन्तान। त्यो चाहिँ संसारले देख्नु पर्यो। तपाईँले गर्दै गरेको सहयोगमा कसैलाई दुःख पर्दै गर्दा गरिरहेको सहयोग भयो, कसरी त्यो आफ्नो उयोलाई चम्काउने कि म ज्योतिको सन्तान भन्दैमा हामीले ज्योति पुरा हामी उयोबाट लाइटै अँध्यारोमा पनि हामी बल्दै हिँड्ने हो त? होइन नि। हाम्रो असल स्वभाव, प्रभु येशू ख्रीष्टको त्यो ज्ञान, असल ज्ञानहरू चाहिँ हामीले छर्नु पर्यो है। हामीबाट त्यो चाहिँ संसारले देख्नु पर्यो। अनि यहाँ भन्छ, तर ख्रीष्टलाई र त तिमीहरूले यसरी जानेका छैनौ, येशूमा भएका सत्यता अनुसारका उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छैनौ भनी म ठान्दछु। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग र आफ्नो भित्री वार्तामा नयाँ हौ है, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएर नयाँ स्वभावलाई धारणा गर। आज तपाईँ हामी धेरै जसो चाहिँ मोस्टली हामी जन्मै क्रिस्चियन छैनौँ होला, मलाई जहाँसम्म लाग्छ यहाँ रहेको व्यक्तिहरू हामी मोस्टली जन्मै क्रिस्चियन चाहिँ कति हुनुहुन्छ होला, कति हुनुहुन्न होला। हामीले सांसारिक अवस्थाबाट नै हामी प्रभु येशू ख्रीष्टलाई चिन्नु होला, बाई तपाईँको जुनै पनि कारणले चिन्नुभयो परमप्रभुलाई, त्यो चिन्नुभन्दा अगाडिको हाम्रो जीवन कस्तो थियो है, कसरी हामी जिरहेको थियौँ, कसरी हामी हिँडिरहेको छौँ, त्यो स्वभाव है, पुरानै ढाँचा, त्यो स्वभावलाई चाहिँ त्यागेको छौँ कि छैनौँ त हामीले? आज त्यो है, त्यो हामी क्रिस्चियन हुनुभन्दा अगाडिको, प्रभुलाई चिन्नुभन्दा अगाडिकै हामी व्यक्ति छौँ। संसारले आज हामीलाई त्यही व्यक्ति भनेर चिनिरहेको छ कि होइन, यो त क्रिस्चियन भइसकेपछि परिवर्तन भएको छ, उसको जीवन राम्रो भएको छ, ऊ असल व्यक्ति भएको छ है, प्रभुमा जिउने व्यक्ति चाहिँ यस्तो हुँदो रहेछ नि त। उहाँलाई आज हाम्रो जीवन चाहिँ आज सुसमाचार के हो भन्दै गर्दाखेरि सुसमाचारको कुरा पनि हाम्रो जीवनबाट जान्छ है। आज हामीले जिउँदै गरेको जीवनबाट संसारले सुसमाचार पाउनुपर्छ है, उहाँको गवाही चाहिँ हाम्रो जीवनबाट निस्किनुपर्छ। आज ज्योतिको सन्तान भई जिउनुको मतलब अर्थ है, आज हामीले जिरहेको जीवनबाट है, आज हाम्रो जीवनमा घटिरहेको, हामीले दैनिक रूपमा गरिरहेको हाम्रो कार्यहरूबाट, हाम्रो काम व्यवहारहरूबाट है, आज सुसमाचार हुँदैछ कि कुसमाचार हुँदैछ? यो त क्रिस्चियन अरे, हेर क्रिस्चियनहरू यस्तो हुन्छन् र मैले त देखेको थिइनँ यस्तो क्रिस्चियनहरू त यस्तो हुन्छ भन्थे। यो कुरा त भइरहेको छैन हाम्रो जीवनबाट है। अनि 25मा यहाँ यसरी भन्छ, यसकारण झुट्टा त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि एउटै शरीरमा एउटै अर्काले अर्काका अङ्गहरू हौ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। अब यहाँ गम्भीर कुरा चाहिँ यहाँ आउँछ, रिस भन्ने कुरा है। अनि आज हामी है संसारमा हुन्जेल मानिसहरूले यस्तो सराप छ नि, यस्तो सराप छ, यस्तो सराप छ है। आज कतिजनाको मुखबाट चाहिँ म क्रिस्चियन हुँदा पनि त्यो सरापहरू सुनिरहेको हुन्छौँ हामी, तपाईँहरूले पनि कतिजनाबाट सुनिराख्नु भएको। आज हाम्रो जीवन, बाइबलले भन्छ क्रोध गर है, प्रभु येशू ख्रीष्ट पनि रिसाउनु भएको थियो नि होइन, क्रोध गर तर पाप चाहिँ नगर भन्दछ यहाँनिर। अनि घाम अस्ताउन अघि नै, साँझ पर्न अघि नै तिमीहरूको रिस मर्योस् भन्छ। अनि तपाईँ भजनसंग्रह 4:4 पनि पाउनुहुन्छ है, रिसमा पर्दा पाप नगर भनेर। ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गरेर शान्त रहो। आज रिसमा पर्दा चाहिँ हामी कतिपटक रिसको झोकमा है, अनि रिस यस्तो चुर हुन्छौँ कि त्यो रिसले चाहिँ हामी गलत काम गरी पठाउँछौँ है। रिसमा हाम्रो माइन्ड के चलिरहेको हुन्छ है थाहा हुँदैन हैन। अनि भरि गरिसकेपछि चाहिँ ल मैले यो गरेछु भनेर रिस मरेपछि मैले यो त गर्नु नहुने काम गरेछु, के गरेँ नि, अनि हामी उयो गर्छौँ। हामीले बाइबलले भन्छ रिस गर, तर रिसले चाहिँ पाप ननिम्त्याओस्, रिस चाहिँ पाप नहोस् भनेर भन्छ है। अनि 27 मा भन्छ दियाबालसलाई मौका नदे भनेर। आज शैतान चाहिँ ढोकामा उभिएर बसिरहेको हुन्छ अरे, कतिखेर यसले उयो गल्ती गर्छ र भित्र ठ्याक्क छिरिहालौँ है, ढोकामै ढुकेर है, कतिखेर चाहिँ यसको खुट्टा चिप्लिन्छ, कतिखेर चाहिँ यो फस्छ है भनेर त्यो बल्छी थापेर पुरा त्यो हामी बल्छी थाप्छौँ। कतिजनालाई त थाहा होला बल्छी थाप्ने, कतिजनालाई थाहा नहोला। अनि हामी पहिले लास्टै बल्छी थाप्थ्यौँ उहाँ सानोमा हुँदाखेरि गाउँमा, खोला खेततिर खोलातिर गएर अनि बल्छी थापेर यसो हल्लाइरहेको चारो लगाएर अनि च्याप्पै आएर उहिले च्याप्पै पक्रिदियो कि फुत्तै बाहिर त्यहाँ निकालिहाल्यो। आज शैतान पनि यसरी नै बसिरहेको हुन्छ है, मौका चाहिँ हेरेर कतिखेर यो फस्छ भनेर नि विभिन्न बाधाहरू पुरा त्यो हामीले बल्छीमा उयो झारे हालेर त्यो माछालाई उयो गर्छ नि फसाउनलाई है, त्यो चारो हालेर मरिसकेको हुन्छ तर पनि त्यसलाई यसो त्यो मरेको त टोक्दैन भनेर यसो हल्लाउनु चाहिँ किन हल्लाएको अरे भने त्यो यसो चलेको देखेर चाहिँ आएर खाओस् भनेर।
के बनाउँदैछ? सुतिसक्यो। के भएको थियो?
अनि अह यस्तो देख्छ आएर च्याप्पै पक्रियो गयो।
ओहो, त्यस्तो पो छ, जोड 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 त्यसलाई हानौँ यहाँ 20 हान्नु तर मैले
अनि आज हामी हाम्रो जीवनमा है विभिन्न त्यसको मतलब पाइला पाइलामा हामी हिँड्दा हिँड्दा हाम्रो बाटोमा है विभिन्न प्रकारका समस्याहरू आउँछ, बन्धनहरू आउँछ, शैतानले ल्याउँछ कति कुराहरू, परिस्थितिहरू, समस्याहरूको है बाटैभरि हामी हिँड्छौँ।
के छ तेरो फेसबुक आइडी खोइ त, म रिक्वेस्ट पठाइ। रिक्वेस्ट आएको तिम्रो चलाउनु तँ नराम्रो भएको त म ह्यान्डसम भएको
अनि हाम्रो जीवनमा हामी हेर्दै जान्छौँ है, अनि आफैले आफूलाई सम्झौँ है मेरो जीवनमा मात्र परिश्रम, ए यो समस्या मेरैमा मात्र उयो, त्यसले गर्दा गर्दै चाहिँ हामी अन्तिममा चाहिँ पापमा फस्छौँ।
कालो अरे।
आज हाम्रो जीवनमा भएका हामीले गरिरहेका कुराहरूमा है हाम्रो जीवनबाट चाहिँ परमप्रभुको एउटा असल वचन, असल एउटा गवाही आज हामी हुनुपर्छ।
त्यस्तो त पहिलाकै नछेकिदिनु के छ भने
त्यही हो, ज्योतिको कुराहरू निस्किनुपर्छ भन्नुको मतलब आज हाम्रो जीवन चाहिँ संसारले देख्दै गर्दाखेरि तपाईँ र मेरो जीवनलाई देख्दै गर्दा चाहिँ प्रभुलाई चिन्नुपर्छ। त्यो व्यक्तिले हाम्रो जीवनलाई चाहिँ पर टाढाबाट बसेर मानिसहरूले निहालिरहेका छन्।
दुइटा त हो। अब काम गर्ने हो।
आज अरू व्यक्ति तपाईँ आज तपाईँलाई थाहा छ भने आज क्रिस्चियन नहुन्जेलसम्म त्यो व्यक्ति मातेर हिँडोस् है, झै झगडा गरोस्, कलह गरोस्, त्यसले जे गरोस्, जेसुकै गरोस्, त्यसलाई कसैले वास्ता गर्दैन, ए यो जडिया हो यस्तै गर्छ नि, है यो यसको बानी नै यस्तै हो।
अब अझै 1-1.5 वर्ष होला। आउँदैन आजकल, 1-1.5 वर्षपछि आउँछु होला।
तर जब तपाईँ क्रिस्चियन हुनुहोस् अनि त्यही काम गर्नुहोस्, संसारले कसरी निहाल्छ, यो त क्रिस्चियन अरे, क्रिस्चियन भएको अरे यसो गर।
पर्सनल देखाएर नि भनेको तँलाई कोठाको नेवार पनि ठिक्क होला तँलाई।
तपाईँ सानो त्यो मातेर उयो गरेर गल्ती गरेर त्यो त्यस्तो देखेर हिँड्यो भने तपाईँको सानो सानो गल्ती पनि मानिसले निहालिरहेको हुन्छन्।
कोठाको नेवार हुन्छ नि ठिक्क होला।
आज क्रिस्चियन भएपछि चाहिँ तपाईँको त्यहाँनिर ब्याज र तपाईँको निन्दा हुँदैन, त्यहाँ चाहिँ ख्रिस्टको चाहिँ निन्दा हुन्छ, ख्रिस्टको चाहिँ त्यहाँ ब्याजतको कुराहरू आउँछ।
म थाहा पाइदिन्छु क्या त्यसले दिन्छु भोटिसँग मक्ख भने मान्दैनस्,
क्रिस्चियन, यो त क्रिस्चियन, फल्ना त क्रिस्चियन अरे, आज फल्ना सिदोन त यस्तो, सिदोनले यस्तो गर उस्तो गर होइन, ला त्यो त क्रिस्चियन होइन, त्यसले त यस्तो गर, मैले केही गल्ती गरेँ भने तपाईँले के गर्नु, ला फल्ना त क्रिस्चियन होइन, त्यसले यस्तो गर्छ र।
भोटेसँग बिहा गर्न भने मानिनस्, के गर्ने
आज तपाईँ चाहिँ तपाईँ होइन, प्रभुमा आइसकेपछि, तपाईँले प्रभुलाई चिनिसकेपछि तपाईँको जीवन चाहिँ तपाईँको रहेन है, तपाईँ चाहिँ ख्रिस्टको हुनुभएको छ
बाइकमा बसेपछि मसँग भयो नि त फेरि।
है। फल्नाको छोरा, आज हामी अब मैले के गरेँ भने ए फल्नाको छोरा त हेर यस्तो भयो भनेर भन्छ नि कसैले, मैले केही गरेको भने त्यो फल्नाको छोरा त हेर, मेरो बुवाको नाम चाहिँ रमेश, ए रमेशको छोरा त हेर यसो गर्दै हिँड्दै थियो अरे, त्यहाँ यो गर्दै थियो अरे, त्यो गर्दै थियो अरे।
अहिले त प्लेन चलेको छैन भने त तँलाई त परिस्थितिको फाइदा उठाउनु खोज्छौ।
आज तपाईँ र मेरो बुवा पिता को हुनुहुन्छ भन्दा प्रभु येशू ख्रीष्ट है।
यहाँको गम्भीर परिस्थितिको फाइदा उठाउँदै
अनि आज हामीले गरेको सम्पूर्ण कुराहरू जुनै पनि जे पनि हामीले गर्छौँ त्यो कुराहरूबाट आज कसको नाम सुरुमा आउँछ भन्दा नि आज क्रिस्चियन, ख्रिस्टको नाम है, ख्रिस्टको नाम अगाडि आउँछ।
है। ए बहिनी सँगै छ।
अनि आज ज्योतिको सन्तान भएर हामी हिँड्दै गर्दाखेरि हाम्रो जीवनबाट चाहिँ आज ख्रिस्टको महिमा, अनि त्यो त क्रिस्चियन हेर यस्तो राम्रो हुँदो रहेछ, ल प्रभुलाई चिन्ने व्यक्तिहरू त यस्तो हुँदो रहेछ, प्रभुमा यस्तो राम्रो हुँदो रहेछ, हेर कति नम्र, कति सहयोगी, कति मिलनसार, त्यो कुराहरू चाहिँ आज हाम्रो जीवनबाट आउनु पर्ने हो है।
ए ल हौ। के छ बहिनी? दिदीले त्यस्तै सिकायो होला अनि त्यो।
त्यो कुराहरू चाहिँ जब हाम्रो जीवनबाट आउँछ, संसारले देख्छ नि, तब चाहिँ हामी ज्योतिको सन्तान भएको हामीले महसुस गर्नुपर्छ
तेरो काम के कस्तो हुँदैछ त्यो? काम के कस्तो हुँदैछ तेरो?
है। अनि आज हामीले एकअर्कालाई क्षमा गर्ने कुराहरू है, आज कसैले हाम्रो निम्ति केही गर्यो भने आज क्रिस्चियनले क्षमा गर्न कति ठाउँमा जानेकै छैनौँ हामीले।
के गर्दै बसेको छस् त अनि? यत्रो धनी छैन होला त्यो।
हामी इख बोक्छौँ है, फल्नाले त्यस्तो गर्यो होइन मलाई, म जानेको छु त्यसलाई, प्रभुले त भन्नुभएको छ नि क्षमा गर्नुहोस्, माफ गर्नुपर्छ है, आफ्नो शत्रुलाई प्रेम गर, देब्रे गालामा हिर्काउँछ भने दाहिने गाला थापिदेऊ।
लालाउला नि त बिस्तारै।
यी कुराहरू आजको समयमा आउँदै गर्दाखेरि है, जति थियो पहिले पहिलेको तपाईँहरू क्रिस्चियन जब त्यो समयमा हेर्नुहुन्छ भने त्यहाँको क्रिस्चियनहरू त्यो समयमा जति जति सुरुको नेपालको सिनेरीमा हेर्दै गर्दाखेरि हामी सुन्छौँ पास्टर नेपालमा सेवकाई सुरु गर्नुहुने पास्टरहरूले कति दुःख भोग्नुभयो, कति कष्ट भोग्नुभयो, जेल सहनुभयो भन्ने कुराहरू तपाईँहरूले सुन्नुहुन्छ।
बङ्गुरको मासु चपाउँदै हाँस्दै होला नि त लामा त। हान त्यस्तै। होला बहिनी त लाटीमा बसेर बोल्यो बहिनी। के छ नयाँ केटीहरू रहेछ। त बाहिर जाने भनेको त्यसै भयो।
अनि उहाँको कुरालाई सुन्दै गर्दा चाहिँ अह हाम्रो मनमा आउँछ नि, ल त्यो ठाउँमा है। तर त्यो ठाउँमा आज हामीले हामीलाई नै राखेर हेऱ्यौँ भने आज हामीलाई लाग्छ, तपाईँलाई लाग्छ त्यो ठाउँमा हामी खडा उत्रिन्छौँ है?
स्न्याप पाएको हो मैले।
हामी त्यो ठाउँमा हामी उहाँहरू जसरी हामी खडा उत्रिन सक्छौँ, तपाईँले आफूले आफैलाई सोध्न सक्नुहुन्छ
ए लामा लामा
है। हाम्रो जीवन हामी कसरी जिरहेको छ, हाम्रो जीवनबाट चाहिँ प्रभुको महिमा भइरहेको छ, हाम्रो जीवनबाट ज्योति चम्किरहेको छ। हामी डाँडामा बसालिएको सहर हो, क्रिस्चियन हुन्जेलसम्म, फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु, हामी नहुन्जेलसम्म हामीले जे गरे पनि भएकै थियो, जसो गरे पनि भएको थियो, संसारलाई केही वास्ता थिएन।
सब टाउको भयो सबै कुरो भयो।
जब हामी क्रिस्चियन भयौँ तब हामी डाँडामा बसालिएको सहर भयौँ, अनि सबैले हामीलाई हेरिरहेको छ त्यो क्रिस्चियन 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 है।
त्यो त बचपनामा गल्ती भइहाल्दो रहेछ त।
आज हाम्रो नाम आउँदैन, हाम्रो नाम त सेकेन्डमा मात्र आउँछ, त्यस पछाडि पहिलो नाम चाहिँ प्रभुको नाम आउँछ कि त्यो फल्ना क्रिस्चियन है, फल्ना इसाई, त्यो कुराहरू आउँछ।
तिमीहरूलाई नै बोल्नु आएछ भने मानिनस् त।
आज हामी चाहिँ है हाम्रो जीवन अनि प्रभुमा
ओके ल ल ल सिकाइस् तैँले मलाई धेरै नै
जाँदै गर्दाखेरि, प्रभुमा हुँदै गर्दाखेरि हामीले जिउने कुराहरू है तपाईँलाई थाहा छ, तपाईँहरू बाइबल पढ्नुहुन्छ, दिनका दिन बाइबलमा धेरै कुराहरू छ।
सिकाइस् ल तैँले मलाई। के थाहा धनी भइहालिन्छ कि भन्ने हिसाबको अब भएन के गर्नु।
अनि आज हाम्रो जियाई, हाम्रो हिँडाइ, देखाइ, बोलाइमा
म भनेको अझै चिच्चार भयो।
अनि यहाँनिर तपाईँ पाउनुहुन्छ कलासी 3:10 तपाईँले सुनिरहेको वचन, नयाँ स्वभाव धारणा
थर्कायो यार।
गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भएको छ। आज हाम्रो स्वभाव, हाम्रो धारणा चाहिँ हामीले धारणा गरेको स्वभाव चाहिँ येशू ख्रीष्टको है, आफ्नो सृष्टिकर्ता, हाम्रो सृष्टिकर्ता को हो त? प्रभु है। अनि त्यो जीवन चाहिँ हामीले जब क्रिस्चियन हुन्छ त्यो जीवन धारणा गरेको है, नयाँ स्वभाव, नयाँ सबै कुरा नयाँ, हामी नयाँ भएर हामी आएको है, सम्पूर्ण संसारको त्यो पुरानो कुराहरूलाई त्यागेर है हामी शुद्ध नयाँ भएर प्रभुको रगतले धोएको हाम्रो जीवन अनि त्यो अनुसारको हुनुपर्छ है। मैले धेरै लान चाहिनँ, अहिले हाम्रोसँग समय निकै गइसकेको छ। अनि आज हामी जिउँदै जाँदाखेरि है, हामी जीवनमा जाँदै गर्दाखेरि हाम्रो पल पलमा है हामीलाई आउने समस्याहरूमा ट्याकल गर्दै है, अनि हाम्रो आज क्रिस्चियन है हाम्रो जीवन चाहिँ, फेरि पनि म यसलाई दोहोऱ्याएँ है, हाम्रो जीवन चाहिँ आज हाम्रो हिँडाइ, देखाइ, बोलाइ, लवाइ, खुवाइ, चाल चलन, व्यवहार त्यो चाहिँ प्रभुको जस्तो हुनुपर्छ है। प्रभुमा धारण गरेपछि प्रभु आज हामीलाई संसारले कसरी हेर्दैछ, मेरो जीवनलाई संसारले कसरी हेर्दैछ भन्ने कुरा हामीले सोच्नुपर्छ है। अनि हाम्रो जीवन चाहिँ आज एउटा अहिले तपाईहरुलाई थाहा छ है, नेपालमादेखि लिएर अझ मिडल इस्टमा त तपाईहरुलाई अझै गाह्रो छ। मिडल इस्टको सबैभन्दा फ्रिडम भएको कन्ट्री मलाई लाग्छ युएई है। तर यहाँ पनि तपाईहरुलाई सुसमाचार सुनाउन यति गाह्रो छ, नेपालमा त अझै गाह्रो छ। नेपालको क्याटेगोरीमा तपाईँ हेर्नुहुन्छ भने अहिले विभिन्न समस्याहरू तपाईहरु सुन्नुहुन्छ, सुसमाचार सुनाउन पाइँदैन उयो गर्न। अनि हामीले चाहिँ प्रभुको वचनले भन्छ है, फल्दै फुल्दै वृद्धि हुँदै सारा संसारमा भरिँदै जाऊ। हामी कसरी गर्ने त? यसरी खुला रूपमा न सुसमाचार सुनाउन पाइन्छ न कसैलाई उयो गर्न पाइन्छ भने अबको दिनहरूमा चाहिँ हाम्रो जीवनमा चम्केको ज्योतिद्वारा चाहिँ सुसमाचार फैलिनुपर्छ। हाम्रो जीवनलाई देखेर आज मानिसहरू प्रभुलाई चिन्नुपर्छ। ज्योतिको सन्तान भई जिउनुको अर्थ आज हाम्रो जीवनलाई देखेर संसार परिवर्तन हुनुपर्छ। ख्रीष्टमा घोडा टेक्नुपर्छ। प्रभु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनी उनीहरूले विश्वास गर्नुपर्छ। आज हाम्रो जीवन ज्योति भएर जिउनु चम्किनुमा चाहिँ जब हामी आफ्नो जीवन चाहिँ है ज्योतिको सन्तान भई हिँड्दै गर्दा हाम्रो जीवनबाट जब ज्योति चम्किन्छ तब चाहिँ संसार परिवर्तन हुनुपर्छ हाम्रो जीवनलाई देखेर है। प्रभुलाई महिमा भएको होस्। यो समय म धेरै जान चाहिनँ अनि तपाईहरुको समयलाई पनि हेर्नुपर्छ मैले। अनि बाँकीका समयहरू मिल्दै गएमा अझै अझै हामी यसलाई हेर्दै जान्छौँ है। तपाईहरुले पनि पढेर बुझ्नुहोस्, अझै यसलाई तपाईहरुले लास्टसम्म पढ्नुहोस् अनि यसका बाइबलमा विषयमा हेर्नुहोस्, कसरी चाहिँ हामी जिउने कुराहरू, प्रभुको वचनलाई हामी कसरी उयो गर्ने भन्ने कुराहरू तपाईलाई हेर्दै जानुहोस् भन्दै आजको वचनलाई मैले यति नै राखेँ। कति घटाएँ बढाएँ होला है, तपाईलाई उल्था मजाले गरेर बुझाउन सकिनँ होला, अनि मलाई क्षमा गर्नुभएको होस् र प्रभुले पनि मलाई क्षमा गर्नुभएको होस् भन्दै आजको यो छोटो समयलाई मैले यतिमै राख्न चाहेँ। प्रभुलाई महिमा भएको होस् भन्दै यहाँबाट म बिदा हुन्छु। प्रभुलाई महिमा भएको होस्। यो।